चारवटा, दुईटा यता भयो अनि दुईटा यो सानो सानो, जम्मा दाना कम हुन्छ अनि गुद्दी ज्यादा हुन्छ। यो चाहिँ मेरो भदै हो, के नाम यसको? गोलु।
म गर्दिनँ नि त सिधा।
ज्योति मररको पोती।
Hi.
What's up guys, good morning. आज म हाम्रो ससुराली गाउँबाट ब्लग बनाउँदैछु। यो बर्जु गाउँपालिका सुनसरीमा पर्दछ। यो हेर्न सक्नुहुन्छ हाम्रो ससुराली जेठानको घर यता, यो चाहिँ सालो घर पछाडि, यता अर्को जेठानको घर बन्दै गरेको। यसरी यहाँ म बर्जु गाउँपालिका आएको छु कामबस, त्यही भएर यहाँबाटै म आजको ब्लग सुरु गर्दैछु। अब गाउँघरमा के के छ अहिले सिजन भनेको आँप, लिची, कटहर आदि इत्यादिको हो। के के छ त्यहाँहरू यसो देखाउने छु है त, बनिरहनु होला यो भिडियोमा।
म गर्दिनँ नि त सिधा।
ज्योति मररको पोती।
हाई। अहिले के के भनिबस्छ नि तिमीलाई? रिनाले के भन्छ? हाई, तिमीले के भन्ने?
राम्रो लुगा लगाएर आएन, यो कस्तो लुगा लगाएर आएँ।
बाई। हाई गाइस।
ठिक छ। के भन्छ
हाई गाइस।
कसले? कियानाले?
लभली एन्ड प्यारी साली होइन तपाईँको नेता साली नेता।
ए ल, यो पानीहरू छ।
प्यारी भदैनी यता टिचर, अनि अर्की प्यारी भदैनी हाउसवाइफ।
आकाशको बादल गाई देख्न सक्नुहुन्छ। मेरो पछाडि आम यत्रो सानो बोट छ तर लट्रम्मै फलेको छ। यसरी देख्न सक्नुहुन्छ आँपहरू टन्नै यता पनि छ। लामो लामो खालको आँप छ यो। यता मेरो काँधमा पनि झुन्डिरहेछ। दामी रहेछ गाउँघरको यो त हो मजा। आँप, लिची, कटहर सबै देख्न पाइन्छ। खाइदिउँ। हुन्छ होला यो कुन फल हो, देख्न सक्नुहुन्छ। कटहर भन्छ यता मधेसमा। यो कटहर फलिरहेछ, आँपहरू मजाले फलिरहेछ। यो देखाउँछु, देख्न सक्नुहुन्छ आँपको झप्पाहरू, झुप्पा। त्यसै गरी गाइज म यहाँ मामा ससुराको घर आइपुगेको छु। देख्न सक्नुहुन्छ उहाँको पनि सानो बोट रुखमा कस्तो मजाको आँपहरू फलेको छ। आँपहरू फलिरहेछ, आँपहरू फलिरहेछ। टक्क यहाँ मामा ससुराको आँगनमा आइपुगेको छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ कोडरिया आम कि के भन्छ यसलाई, लामो लामो खालको छ, पाकेको छैन होला यो अहिले। एकदम सानो तर टन्नै फलेको, अलिअलि दुई चार दिनमा पाक्छ होला जस्तो छ। यो छैन, पाकेको छैन। ल देख्न सक्नुहुन्छ आँपहरू टन्नै फलेको छ। अब असारतिर पाक्छ होला। यो चाहिँ आँपहरू पहिला जमानाको ट्रेडिसनल घरहरू गाउँघरको यस्तै हुन्थ्यो। अहिले त सहरीकरणले गर्दा गाउँमा पनि ठुला ठुला बिल्डिङहरू बनेको अवस्था छ। यो गल्ली हो गाइज, जतातता आँपै आँप छ। हेर्नुहोस् न, टक्राइहाल्यो, आँपै आँप, आँपै आँप। यो बाटो साटो घाटो सबैतिर आँपै आँप छ। यो बाटो तै पनि देख्न सक्नुहुन्छ आँपहरू। यो बाटो हो। सुपारी पनि फलिरहेछ। यो बोका मे ल मे घर बोका पालेको छ भाइले। गाइज देख्न सक्नुहुन्छ यसलाई अनार भनिन्छ है। अनार पनि छ यो भाइको घरमा हो, पाक्दैछ, थुप्रै फलेको छ। यतापट्टि देख्न सक्नुहुन्छ पातहरूले छोपिएको छ। यहाँ चाहिँ देखिने गरी छ। यो चारवटा, एउटा झुप्पामा चारवटा, दुईवटा यता भयो अनि दुईवटा यो सानो सानो, जम्मा चारवटा। अनि यतातिर पनि टन्नै छ यी फलेको अनारहरू, माथि पनि छ, यहाँ पनि छ। यो त झन् पाकिसक्यो क्या हो, यो पाक्नु आँटेछ। यता काँक्रा, हिरौलाहरू।
ल यो चाहिँ बैगन पनि फलिरहेछ, फल्दैछ अहिले। गाइज यो चिन्नुहोस् के हो यो, यसलाई काँक्रा भनिन्छ गाउँघरमा, यस्तो हुन्छ। यो कता फलेछ, यहाँ देख्न सक्नुहुन्छ, यो लोकल काँक्रा हो। अनि उता पनि फलिरहेछ, फल्दैछ। यो हाम्रो भदैनी घर, म माथि दोस्रो तल्ला जाँदैछु, के गर्दैछ। हेलो हेलो हेलो, ल गाउँघरको ब्लगिङ भिडियो, ल सबै कलाकारहरू त यहाँ पो रहेछ त। अरे हो, यो चाहिँ मेरो भदै हो, के नाम यसको? गोलु, के अरे पुन्टु, पुन्टु। यो चाहिँ मेरो भदैनी, यता अर्को भदैनी, ठुलो एकदम भदैनी, यता चाहिँ नातिनी हो।
यहाँ छोरी खै
यो त यो सुतेको त के देखाउनु।
यहाँ सुतेको।
यो छतबाट देख्न सक्नुहुन्छ गाउँघरको भ्यू। ल गाइज यो गाउँघरको नजारा। यो तेस्रो फ्लोरमा छु म भदैनीको घरमा। कस्तो दामी फुलहरू छ। यता त्यो मेरो जेठानको घर, यो चाहिँ सालो भदै भदैनीहरू। ल छतमा आएको छ। त्यसै गरी म यहाँ हाम्रो अर्को जेठानको लिची बारी आइपुगेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ अलि पछि पाक्ने खालको हो, अरूहरू त लगभग पाकेर पनि खाइसक्यो मान्छेले। यो चाहिँ बेदाना लिची हो। बेदाना भनेको यसमा दाना कम हुन्छ अनि गुद्दी ज्यादा हुन्छ। जस्तै म एउटा टिपेर देखाउने छु, देख्न सक्नुहुन्छ। लड झन्डै लड लिची बारी। त्यसै गरी म मकै घारी आएको छु, मकै बारी, मकैको बारी होइन खेती भनौँ न। देख्न सक्नुहुन्छ खेती पुरै यो जेठानको खेतीहरू। यहाँ मकै यसरी फलिरहेको छ। यो यसरी टुप्पोहरू काटेर मकै छिपिन्छ पाकोस् भनेर यसरी लगाएको छ। देख्न सक्नुहुन्छ सबै।